बालाई लिफ्ट दिएको त बाले त आशिक पो दिनुभयो त, हेर्नुहोस् त।
ल। मेरो आशीर्वाद सदा सर्वदा सुखी रहनु।
ल बा ल, मैले जहाँ भेटा नि लान्छु बुढाबुढीलाई बा, ल है। सो हेलो गाइज, आज चाहिँ हामी गएका थियौँ हाम्रो सन्तोष दाईको छोराको भात खुवाइमा। के के हुन्छ लास्टसम्म चाहिँ हेर्नु नछुटाउनु है त। अनि मामाको पेट हो कि घैँटो, म त अचम्मै परेँ। सो हेलो गाइज, मेरो नाम चाहिँ सुजन। म चाहिँ भर्खर उठेर फ्रेस भएर चाहिँ म लागेँ खाना बनाउनतिर। मेरो चाहिँ आज खाना बनाउने पालो थियो। अनि खाना बनाएर सकेपछि चाहिँ हामी दुई बाले फोहोर फालेर चाहिँ आएका थियौँ कि अहिलेसम्म चाहिँ मामा सुतिराख्नु भएको छ। अनि मैले चाहिँ मामालाई यति बेलासम्म सुत्ने भनेर पाठ पढाएँ। अनि हामी जान लागेको अहिले वन कार्यालय, किन भन्दाखेरि हामीले बनाएको भिडियोको रिजल्ट पनि आइसकेको छ। अनि रुमबाट चाहिँ हामी सिधा हिँड्यौँ वन कार्यालयतिर। अनि हामी चाहिँ सेकेन्ड भएको थियौँ। अनि हाम्रो कार्यालय प्रमुखसँग नि हल्का फुल्का काम थियो। अनि हाम्रो काम कुरो सकाएपछि चाहिँ अनि हामीले गरेको कामहरू चाहिँ हाम्रो वन डिभिजन सरलाई देखाएपछि अनि हामी लागेको रुमतिर। अनि रुममा जानुभन्दा पहिले चाहिँ पेट्रोल पम्पमा पुगेर पेट्रोल हालेपछि चाहिँ हामी चाहिँ ठ्याक्क भक्तिटोला हुँदै चाहिँ पुग्यो रुममा। रुममा पुगेपछि चाहिँ म खाएँ खाना। खाना खाएपछि चाहिँ म हुन थालेँ रेडी। अनि रेडी भएपछि चाहिँ ट्याक्क लाएर हामी हिँड्यौँ पानडाँडा अङ्लाचोर भन्ने ठाउँमा है त। अनि यहाँबाट त्यो अङ्लाचोर भन्ने ठाउँमा जानको लागि चाहिँ 1 घन्टा जति चाहिँ लाग्छ अरे। अनि त्यो ठाउँमा चाहिँ अहिलेसम्म हामी गएका छैनौँ। दाइसँग चाहिँ हाम्रो इन्डिया भेट भएको थियो। अनि हामी चाहिँ ट्याक्क लाएर पुग्यौँ हाम्रो सन्तोष दाजुको घर। अनि त्यहाँ पुगेपछि चाहिँ हामीले भात खुवाउने बाबु चाहिँ सुतिरहेका थिए। अनि बाबुलाई जनतन उठाएपछि चाहिँ हामी लाग्यो। अझै पनि बाबु सुतिरहेका थिए। अनि बाबुले निदै निदमा भात खुवाइदिएर हामी पनि बस्यौँ खाना खानको लागि। अनि हामी बस्यौँ खाना खानको लागि। हामीले सुरु नगर्दै चाहिँ मामाले आधी गरिसक्नु भएको थियो। अनि म पनि सुरु भएँ खाना खानको लागि। खाना चाहिँ अति नै मिठो छ भन्दै हुनुहुन्थ्यो दाइले चाहिँ। खाना खाएपछि चाहिँ एकैछिन दाइसँग गफ गरेर चाहिँ हामी लाग्यौँ सन्धिखर्कतिर। यहाँ चाहिँ हाम्रो सन्तोष दाजु हुनुहुन्छ, बाई भन्दै हुनुहुन्छ उहाँले चाहिँ। हामी लाग्यौँ त्यहाँबाट टक्क लगाएर। जाँदै गर्दा चाहिँ एकजना बाजे चाहिँ बाटोमा भेट हुनुभयो। अनि उहाँसँग कुरा गर्दै चाहिँ हामी अगाडितर्फ बढ्यौँ।